वास्तवमा भन्नुहुन्छ भने अहिले तमाम गरिब जनताहरूले गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचभन्दा बाहिर छन्। धेरै मान्छेहरूले समयमा उपचार नपाएर मर्नुपर्ने अवस्था अहिलेको स्थितिमा छ। अलि घातक रोग लाग्यो भने त उपचार गर्न सक्ने परिस्थिति नै छैन। सबै घर खेत सकिँदाखेरि पनि उपचार गर्न सक्दैन र वास्तवमा कति मान्छे हस्पिटलको छतबाट फरालेर मरेको स्थिति पनि छ। यति धेरै पीडादायी छ। हामी सामाजिक सञ्जालमा हेर्ने हो भने विभिन्न चाहिँ समूह बनाएर पैसा उठाएर उपचार गर्न हिँड्नुपर्ने स्थिति छ र त्यस कारणले गर्दा स्वास्थ्य क्षेत्र साह्रै नै अप्ठ्यारो र साह्रै नै नाजुक स्थितिमा छ आजको दिनमा हाम्रो देशको। यो स्थितिबाट सबै जनताहरूलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने दायित्व हाम्रो हो। हामी त्यो कुरामा सम्पूर्ण रूपले ध्यान केन्द्रित गरेर हामी लाग्छौँ। हामीले शिक्षा र स्वास्थ्य जस्तो क्षेत्रलाई बलियो बनाउन सकेनौँ भने, जनतालाई को पहुँचमा पुर्याउन हामीले त्यसलाई सकेनौँ भने हामीले संविधानमा समाजवाद लेखेर केही अर्थ छैन। यो दुईटा पक्ष, अरू थुप्रै छन्, पूर्वाधारका अनेक क्षेत्रहरू छन्, रोजगारीका क्षेत्रहरू छन्, सबै क्षेत्र उत्तिकै महत्त्वपूर्ण छन्, तर पनि शिक्षा र स्वास्थ्य जस्तो चिज वास्तवमा राज्यले यसको ओनरसिप लिने कुरामा चाहिँ चुक्नु हुँदैन। त्यो हुन सक्यो भने जनताले मेरो लागि सरकार छ, मेरो लागि राज्य छ भनेर गर्व गर्न सक्छ। म राज्यको लागि केही गर्छु भनेर जनता अझै बढी अगाडि अग्रसर भएर आउन सक्छ। त्यस कारणले यसलाई जोड्ने काम के हो त भन्दा विशेष गरी स्वास्थ्य क्षेत्र हो। त्यस कारणले यसतर्फ हामी अत्यन्तै सजग र सचेत छौँ। अहिले स्वास्थ्य बिमाको कुरा गर्नुभयो, अहिले स्वास्थ्य बिमा एक प्रकारले भने अस्तव्यस्त स्थितिमा छ। हिजो स्वास्थ्य बिमा कार्यान्वयन भएका तमाम जिल्लाहरूमा अहिले ती कार्यक्रमहरू लथालिङ्ग स्थितिमा छन्, मैले हेरिराखेको छु। हिजो स्वास्थ्य बिमा मार्फत उपचार गर्ने भनेर सम्झौता भएका अस्पतालहरूले अब हामी उपचार गर्दैनौँ भनेर भन्न थालेको पनि सुन्दैछु। यस्ता धेरै किसिमका जटिलता छन्। मैले पनि हिजो अस्ति बसेर बिमाका चाहिँ जिम्मेवार पदाधिकारीहरूसँग बसेर छलफल गरेँ। अत्यन्तै निराशाजनक अवस्था छ आजको दिनमा। हामी यो कुरालाई वास्तवमा देशभरि लागू गर्नुपर्नेछ, प्रभावकारी ढङ्गले लागू गर्नुपर्नेछ। स्वास्थ्य बिमा मार्फत सबै जनताको उपचार निःशुल्क गर्ने प्रबन्ध हामीले मिलाउनु पर्नेछ। बिमा मार्फत उपचार गर्नुपर्ने छ। त्यसमा पनि सानो भोल्युमको होइन, अलिक ठुलो भोल्युमको दीर्घ रोगै लाग्यो भने पनि बिमा मार्फत उपचार हुने परिस्थिति हामी निर्माण गर्न नसक्ने हो भनेदेखि वास्तवमा जनताले आफूलाई जहिलेसुकै भयभीत महसुस गर्छ, असुरक्षित महसुस गर्छ। आज जति पनि भ्रष्टाचार बढेका छन्, यी अनेक किसिमका विकृतिहरू के कारणले आएका छन् भन्दा म बिरामी हुँदाखेरि भविष्यमा म उपचार गर्न नसकेर मर्नुपर्ने हो कि भनेर आजैबाट मान्छे जोहो गर्न खोज्छ अनि अनेक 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 विकल्पहरू खोजिराखेका हुन्छ। मैले मेरा बालबच्चालाई भोलि राम्रो शिक्षा दिन सक्दिनँ कि भनेर आजैबाट वैध अवैध अनेक तरिका अप्नाएर एक ठाउँमा गएर जोहो गर्न खोज्छ। यस्ता खालका प्रवृत्तिहरू, यी कुरा राज्यले यसलाई राम्रोसँग सम्बोधन गरिदिने हो भने मलाई लाग्दछ धेरै कुरा भ्रष्टाचारका अनेक यी जुन खालका विकृतिहरू छन्, अप्ठ्यारो छन्, यी कुराहरू क्रमशः चाहिँ कम हुँदै जाने परिस्थिति पनि पाउन सकिन्छ। त्यस कारणले गर्दा अहिले हाम्रो भनाइ के हो भनेदेखि विशेष गरी म स्वास्थ्य मन्त्रीको नाताले नेपालको स्वास्थ्य क्षेत्रलाई अत्यन्तै गुणस्तरीय बनाउने हो, प्रभावकारी बनाउने हो। सीमान्तकृत जनता, अत्यन्तै पिँधमा रहेको जनताले पनि कोही मान्छे बिरामी भएर आउँछ भने राज्यले उपचार गरेर पठाउने उसको दायित्व हुन्छ। त्यो दायित्वतर्फ देश मतलब चाहिँ उत्तरदायी बन्नुपर्छ। हामी त्यसका लागि चाहिँ कटिबद्ध भएर लाग्छौँ। मैले एकैचोटि यो कुरा हुन्छ म भन्दिनँ, थोरै छोटो समयमा सबै कुरा पुरा हुन्छ पनि म यसो भन्दिनँ। हामी ग्रेजुअली क्रमशः यो दिशातर्फ हामी जान्छौँ, इमान्दारिताका साथ जान्छौँ। आफ्नो चाहिँ हाम्रो बलबुत्ताले भ्याएसम्म, क्षमताले भ्याएसम्म, विवेकले दिएसम्म अत्यन्तै निष्ठापूर्वक र पारदर्शी ढङ्गले मैले काम गर्छु। म यो कुरा यहाँहरूको बिचमा अपिल गर्न चाहन्छु।